आदरणीय दर्शकहरू, सबैमा हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म केशव पन्थी। आज हामी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 को काभ्रे र च्यानडाँडा आसपासमा रहेका छौँ। आज हामी खास गरेर मदन भण्डारी राजमार्ग अन्तर्गतको रेडी बलकोट सडक खण्डको निर्माण कार्य अत्यन्तै तीव्र गतिमा बढिराखेको छ। यसै सन्दर्भमा खास गरेर यस क्षेत्रमा पर्ने मोटर बाटोको भागमा पर्ने जो घरहरू अहिले फाल्ने काम केही समयपछि हुनेछ भनेर हामीले जानकारी पाएका थियौँ र त्यसै अन्तर्गत यहाँका स्थानीय जो घर जो बाटो खन्ने क्रममा जाँदैछ, स्थानीयवासीका के के छन् त समस्याहरू अथवा उहाँहरूका प्रतिक्रिया के छन्, यस सम्बन्धी तपाईँहरू प्रस्तुत गरेका छौँ र स्थानीय जनप्रतिनिधिका विचारहरूलाई पनि तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
हजुरको नाम?
मिया हो।
हजुर। अनि यहाँ त बाटो खन्ने क्रम चलिरहेको रहेछ, तपाईँको घर पनि के छ, जाने हो कि के हो?
घर जाने भन्ने त पहिल्यैबाट आएको छ।
हजुर।
छविको केही छैन क्या, थाहा छ क्या तपाईँ?
आएको छ। मेरो त बास छैन, गाँस छैन, यही हो भोला चिजबल बेचेर ज्यान पालेको छु। न छोरो छ, न छोरी छ, न दुला छ, यही पनि माइतीले दिएको, मेरो केही छैन। अब यो घर फालेर बन्द सरकारले दिन्छ कि दिन्न? घर फाल्न नदिने कुरो भएन, सरकारलाई फाल्न दिन पर्यो, नदिने कुरो भएन। मेरो आय स्थिति भन्ने केही छैन, मैले कसरी गर्ने? मैले यो फालेपछि म बाटा सरकारले बस्न घरमा त दिन्न भनेपछि बाटा बस्न झन् दिन्न, दिन्छ र दिन्न। म कसरी अडिने, कसरी बस्ने? मेरो अवस्था त घर जा फालिसकेपछि त मेरो अवस्था घर जा फालिसकेपछि मर्ने बाहेक अवस्थाहरू मेरो केही छैन। कि सरकारले घर बनिदिन पर्यो, बनिदिन पर्यो, नत्र मर्ने बाहेक अवस्था मेरो केही छैन। बाउ छैन, आमा बा कोही छैनन्, दाइ भाइ कोही छैनन्, छोराछोरी छैनन्, दुला छोराछोरी कोही छैनन्। म एकल महिला जस्तै हो। न मलाई सरकारले न भत्ता दिएछ, भत्ता पनि दिएको छैन। आजसम्म भोला चिजबल बेचेर मैले ज्यान पालेको छु, यही आय त निकालेर खाएको छु। अरू उपायहरू मेरो के छ र? घर जान्छ भन सरकारले भन्ने, अब जाने कुरो भयो, ठिकै छ, फाल्न पर्यो, बाटो आएपछि फाल्न पर्यो। फाल्न दिने कुरा त भएन, दिन्न मैले भन्ने कुरा पनि छैन। मैले कि सरकारले घर बनाइदिन पर्यो, मलाई एउटा छाप्रो पानी राखिदिन पर्यो, नत्र मेरो उपाय त मर्ने बाहेक उपाय मेरो केही छैन।
अब्दुल बसिर मिया, बसाइ यहीँ चेन्डाडा हो। अनि मेरो घर अब यही हो। यो फालिदिएपछि यो बाटाले फाल्ने भन्ने कुरा गरिरहेका छन्। अनि यो फालिदिएपछि अब मेरो बास सास केही छैन, यही नै हो मेरो, अरू केही छैन।
अनि तपाईँले भन्नाले कहिले फाल्ने भयो भन्ने जानकारी पाउनु भएको छ कि नै अथवा?
अब यही हल्ला चलिरहेको छ। अब यो बाटोले फाल्ने भन्ने कुरा गरिराखेको छ भन्ने कुरा थाहा पाएको छु। अब त्यति अझै केही सूचना पाइएको छैन अहिलेसम्म, तर फाल्न फाल्छ होला।
नमस्ते,
अनि हजुरको नाम?
मेरो नाम हसरुद्दिन मिया हो।
हजुर।
छत्रदेव 2 बोलकोट अर्बुन चेन्डाडामा मेरो घर पर्छ। हजुर,
अनि जस्तो यो मदन भण्डारी राजमार्ग अन्तर्गतको यो रेडी बलकोट सडक खण्डमा तपाईँको यो ठाउँको पनि घरहरू जाने भन्ने सुनियो। अनि तपाईँ पनि के छ, तपाईँको पनि यही घर हो कि कता पर्छ, के छ?
यो राजमार्गमा मेरो घर पनि पर्छ, मेरो घर पनि जाने भनेर भनिरहेका छन्।
हजुर।
अब 62-63 को जनआन्दोलन शान्ति पिरियड आइसकिसकेपछि प्रतिनिधि सभाको चुनाव हुँदा अर्घाखाँची क्षेत्र नम्बर अर्घाखाँची जिल्ला 2 क्षेत्रमा विभाजन भएको थियो र एउटा यो 1 नम्बर क्षेत्र पर्थ्यो। यो 1 नम्बर क्षेत्रमा 3 चोटि माननीय टोपबहादुर रायमाझीले जित्नुभयो र यहाँका जनताले अब ऋणी
हजुर।
एउटा हिन्दू संस्कार अनुसार एउटा त्यो घाट यहाँ मरेर लिएर जाने ठाउँ हो। अनि त्यहाँ लास लिएर जाँदा बाटोको एकदम असजिलो छ, अनि हामीलाई पिच बाटो चाहियो भनेर यहाँका जनताले पहिला माग मागे। त्यसै अनुसार माननीय टोपबहादुर रायमाझीज्यूले यो बाटोको अवलोकन गर्नुभयो अनि त्यसपछि बजेट पार्ने काम उहाँले गर्नुभयो। अब पहिला अब बाटो सामान्य खालको होला भन्ने हामीले सोच्यौँ। अब अहिले आउँदाखेरि कम्तीमा 12 मिटर बाटो पिचसहित बनाउने
पिचसहित 12 मिटर।
नीति यो बाटाले बनायो। अब अहिले बुझ्दा बुझ्दा पहिला यहाँका जनता हामी सबैले बाटो चाहियो भनेर माग माग्यौँ। अहिले बुझ्दाखेरि अब आफ्नै घर पनि गएको छ, मेरो मात्रै घर होइन, रेडीदेखि यहाँसम्म धेरै घरहरू जानेवाला छन्। सबैको बसोबास यहीँ छ, अन्यत्र ठाउँमा घर छैन। कतिपयले व्यवसाय गरेर बस्नु भएको छ, कतिपयले बास मात्रै घरमा मात्रै बास छ। अनि अवस्था यस्तो देखिएको छ। र यो बाटोमा छत्रदेव 2 यो च्यानडाँडा भन्ने यहाँ मुस्लिम समाजको बस्ती, यो पुर्खौँदेखि धेरै साल पहिलेदेखि बस्दै आएको बस्ती हो। यो बस्तीमा एउटा मुस्लिमहरू मरेर राख्ने एउटा घाट कब्रिस्तान पनि पर्छ। र यहाँका जनताले कि हाम्रो कब्रिस्तान बचाइदिनुहोस्, होइन भने कि बजार बचाइदिनुहोस् भनेर यहाँका जनताले आग्रह गर्दा पनि अनि हिजो डिपिआर गर्ने इन्जिनियर साहबहरूले अनि यो कब्रिस्तान पनि बचाइदिनु भएन। र यहाँको त्यसपछि यहाँका जनताहरू अहिले धेरै पीडित छन्, आप एक आपसमा बसेर रोइरहेका छन्। अनि ठिक छ, विकास त हुनैपर्छ, विकास नहुने कुरा होइन। बाटो भनेको ठुलो महत्त्वपूर्ण चिज हो, तर बाटोको हामी विरोधी पनि होइनौँ। अब घरहरू त जाने भए, कब्रिस्तानहरू पनि गए, तर यहाँका जनताहरूलाई अब पूर्ण क्षतिको माग मागिरहनु भएको छ। र के कसो हो भनेर जिल्लाबाट सिडिओ साहबहरूको टिम अनि हाम्रो पालिकाको टिम, गुल्मीका केही पालिकाको टिमहरू पनि आए। तर यहाँ वास्तविक जनतालाई के हो, तिमीहरूको मर्का के हो भनेर बुझेनन्। सर गाडीमा आउने जाने मात्रै गर्नुभयो उहाँहरूले। वास्तविक क्षतिको कुरो के हो, यो कुरो के हो भनेर उहाँहरूले हामीलाई सम्झाउनु भएन। र अहिले सोझै डोजर लिएर आएर घरको बल्दारीको आसपासबाट काट्दै बाटो हो भन्दै खन्दै गर्नुभएको छ। र यहाँका जनताहरू धेरै पीडित छन्, रुवावासी चलिरहेको छ यहाँको जनताको। हजुर अहिले।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुरको नाम?
मेरो नाम कुतुबुद्दिन मिया।
कुटुमुद्दिन मिया।
हजुर,
अनि छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 च्यानडाँडा हो।
2। हजुर हजुर,
अनि यही घर हो हजुरको?
मेरो घर यही हो।
यही हो। अनि यो घर त के छ, बाटो त नजिकै ल्याएर खन्नु भएको रहेछ।
बाटो त बल्दरियाबाट सोझा छ हजुर।
हजुर
अब क्षतिपूर्ति दिने कुरो केही छैन। दुई जिल्लाका सिडिओ साहबहरू पनि आएर जानुभयो, उहाँहरूले पनि केही भन्नु भएन हामीलाई।
हजुर।
पालिका पनि आयो गयो। हामीलाई हामी साह्रै पीडित छौँ। हेर्नुहोस्, हामीलाई क्षतिपूर्ति नहुने भने हामीले खन्न दिन्न भनेर हामीले त्यही हाम्रो आवाज त्यही छ हजुर। बास यही हो। यो खनिदिएपछि हामी जाने कहाँ, यिनी माल उठाएर कहाँ लाने, दुई चार पैसा होला भनेर माल राखेर बसिएको छ। अब उमेर पनि घर्कँदै गएको छ। अब हामीले के खाने के गर्ने? कि त हामीलाई क्षतिपूर्ति दिन पर्यो। यो मानसिक तनाव दिएर राख्न भएन। नै भने हामी त खन्नै दिन्न। हेर्नुहोस्, बाटो त बाटो विरोधी पनि होइन, हामी बाटो चाहिन्छ।
नमस्कार हजुर।
हजुर नमस्ते,
नाम के हजुरको?
मेरो कलिम मिया 6 2।
अनि चाहिँ सर यो बाटो यहाँ तपाईँकै गाउँ टोलमा बाटो खन्ने क्रम भइरहेको रहेछ, धेरै घर पनि जाने भन्ने सुनियो, के छ तपाईँको, के हुँदैछ, के छ, कस्तो छ?
मेरो घर त अब 2 मिटर डाउन भनेको छ।
हजुर
मेरो घर बाटोभन्दा 2 मिटर माथि भएपछि आकाशिनी भयो।
हजुर। झुन्डिने भयो।
न बाटोमा भयो न बाटोमा भयो न तल भयो, दोधारमा भयो मेरो घर चाहिँ।
हजुर हजुर। के छ तपाईँहरूलाई कस्तो समस्या परिरहेछ, त्यसो के समस्या पर्ला, के हुँदैछ यहाँ, बाटो कसरी खन्दैछन् अहिले, के छ?
अब बाटो त मैले के सोचेको छु भने अब त्यो बाटोको लेभलमा जाम्ला भनेर सोचेको छु। मेरो यसो घरभन्दा मुनि एक तला छँदैछ, त्यसमा गयो भने मैले व्यापार बिजनेस गरौँला भनेर सोचेको छु। त्यो बाटोको लेभलमा गएर मेरो कुरा त्यही हो। बाटो विकास गर्नु राम्रो कुरा हो, कहिलेकाहीँ विनाश पनि हुन्छ। अनि हामीहरू यसै पनि यहाँबाट बसाइसराई बढी चलेको छ, यसले गर्दाखेरि बढी बसाइसराई हुने भयो। मेन कुरो के भएको छ भने हाम्रो यो बाटोको बारेमा बोलिदिने मान्छे कोही भएन।
हजुर।
माननीय टोपबहादुर रायमाझी हुनुहुन्थ्यो भने सायद बोलिदिनुहुन्थ्यो होला। हाम्रो अभिभावक हामीले दुईवटा कार्यकालमा हामीले जसरी उहाँलाई अभिभावक बनाएर पठाइयो, दुईवटा कार्यकाल नहुँदाखेरि बाटोमा बोलिदिने अभिभावक चाहिँ गुमेको जस्तो लाग्छ हामीलाई।
हजुर नमस्कार, मेरो नाम प्रकाश पौडेल।
हजुरको नाम? हजुर। अनि चाहिँ यो बाटो खनिँदै रहेछ होइन, के छ यसको बारेमा तपाईँलाई के जानकार हुनुहुन्छ, के छ?
हजुर, समग्रमा त अब हामी विकास विरोधी पनि होइन, विकास चाहन्छौँ भन्ने नै मान्छे हो। सामाजिक रूपमा पनि विकास चाहिन्छ अनि सरकारले पनि अब चाहिँ यो जनताका लागि गरेका कुरा हो। समग्र अब अरूको पनि अब हजुरले हेरिसक्नुभयो सबैको रोदन, यहाँ धेरै चाहिँ क्षति पुग्ने अवस्था देखिन्छ। यसमा पनि अब समग्र मेरो घर पनि जाँदैछ फेरि होइन, त्यो मेरो घरको मात्र पीडा नभएर सबै अब महिला वृद्ध बालबालिका देख्नुभयो सबै कुरा।
हजुर।
जति भए पनि सम्बन्धित निकायबाट अब चाहिँ उचित क्षतिपूर्ति हुन आवश्यक देख्दछु मैले।
जस्तो यहाँ कति घर हुनुहुन्छ तपाईँ अलि यहाँको जानकार पनि धेरै हुनुहुन्छ, के छ कति घर जति जाँदैछ यो ठाउँमा?
यहाँ हाम्रो लगभग 10-12वटा घर चाहिँ पूर्ण रूपले जो चाहिँ यहाँबाट चाहिँ विस्थापित हुँदैछ।
हजुर।
अनि धेरै जसोको त आफ्नो यहाँ जग्गा पनि बनाउन मिल्ने जग्गा पनि नभएको अवस्था पनि छ। अनि तपाईँको 10-12 घर त बाटोको विस्थापित हुने कुरा स्वाभाविक भयो। अनि हाम्रो यसदेखि माथि चाहिँ तपाईँको धरापमा रहेका 30-40 घर तपाईँको चाहिँ पुरै माथिदेखि नै अहिले चर्किरहेको छ।
हजुर।
30-40 घर पनि धरापमा छ। एउटा बस्तीमा जाने बाटोको चाहिँ पनि छैन, साह्रै दुःख भइरह।
हजुर।
समग्रमा भन्दा त्यसै पनि बसाइसराई अब यहाँबाट प्रशस्त मात्रामा बसाइसराई भएको कारणले केही मानिसहरू यहीमा व्यापार व्यवसाय उति आफ्नो रोजगारी गर्दै सानो बजारमा बसिरहेका व्यक्ति समग्र रूपमा रिडीदेखि नै अब बलकोटसम्मै भनौँ न सबैको चाहिँ अलिकति क्षति ठुलै भएको हुनाले यसमा सम्बन्धित निकायको ध्यान जान पनि जरुरी देखिन्छ।
हजुर।
र यसरी हुने हो भने त अब स्वतः म पनि आफै यहाँबाट विस्थापित हुने अवस्थामा पुगिसकेको छु।
हजुर।
किन मेरो घर गयो भने मेरो बनाउने जग्गा पनि छैन। अनि त्यसकारण समग्र मेरो मात्र समस्या होइन, फेरि मेरोभन्दा अरू धेरै चेलीबेटीहरूको आवाज पनि सुन्नुभयो।
हजुर। हजुर।
त्यसकारण चाहिँ जसरी पनि सरकारले उचित व्यवस्था गरिकन अब यो बाटोको व्यवस्थापन गर्ने कुरा त रोकटोक भएन र उचित व्यवस्थापन चाहिँ सरकारले गरेर यहाँको बस्ती विकासलाई चाहिँ जोड दिन आवश्यक देख्दछु।
हजुरको नाम?
मजुफा बेगम मिया।
अनि के छ यहाँ बाटो खन्दै रहेछन् होइन, के छ तपाईँको घरको के छ, जाने भने कि नै, के भनिरहेछ, के छ?
हजुर, जाने भएर तलैबाट तलैसम्म छु, अब रातो लगाइदिएर गएको छ। हजुर,
के छ तपाईँको परिवार को को हुनुहुन्छ, के छ यो घरमा, के छ, कसरी बस्छ?
हाम्रो परिवार त नानी र बुढाबुढी, अरू कोही पनि छैन।
अनि के छ यो घर जाँदा के छ तपाईँहरूलाई पीडा भएको होला होइन?
पीडा त अब न अन्त गएर बनाउँला भन्नु छ, न काहीँ केही घर गरेको छ, न केही छ। अब हामीलाई त एकदम पीडा छ नि।
हो, भन्नाले अन्त घर पनि छैन तपाईँहरूको, यही घर हो।
नै हजुर,
अनि के छ कसैसँग केही उ गर्नु भएको छ कि नै, केही कसैले भनेको छ कि नै, त्यो तपाईँहरूको घर जाने भयो, रातका विषयका कुराहरू भएछन् कि नै, के छ?
अझैसम्म त राजको विषय त केही त भएको छैन। अब हामीलाई हाम्रो घरै जान्छ भने हामीलाई पूर्ण क्षति दिएर हामीले घर दिनु भयो।
हो।
हजुर।
हजुर नमस्कार।
हजुरको नाम?
मेरो कमला अधिकारी, भूषाल अधिकारी।
हो।
हजुर,
अनि तपाईँहरूको यो घर पनि जाने भने देखियो यहाँ बाटो खन्ने अवस्थाले गर्दा, के छ तपाईँहरूको प्रतिक्रिया के छ?
हाम्रो प्रतिक्रिया त के भनौँ सर, अब बनाएको ऋण तिरेर भ्याइयो छैन, घर जाने भयो, बस्ने बास छैन। पहिला जलाएर तसनस भइयो, अहिले जाने भन्ने कुरो छ। अब के हो, अब त हामी त सधैँका पीडित त भइयो कर सर।
भन्नाले यो घर जाने भन्ने तपाईँले थाहा पाउनु भएको छ कि नै, अथवा कसैले भनेको छ कि नै, अथवा के छ?
जाने भन्ने त सबैले जाने भन्ने कुरो, अब यो लाइनै जान्छ भन्ने कुरो छ, तर अब ऋण तिरेर भ्याइयो छैन सर।
हजुर। को को हुनुहुन्छ परिवारमा?
परिवारमा त अब मालिक हुनुहुन्छ, बिरामी हुनुहुन्छ, मुटुको अपरेसन गरेका, दिदी हुनुहुन्छ लोटेर तसनस भएर अब बाँचेर उम्मिन मात्रै, उम्माउन मात्र सकिएको छ, बाँच्न मात्र छ। अब केटाकेटी यही त छौँ कर हामी। अब सरकारले कि हामीलाई अब बासको गर्न यो बन्ने हिसाबले बनाइदिन पऱ्यो कर, नै भने त हामी त सधैँका पीडित भयौँ। हाम्रो त अब त घरबार केही छैन, यस्तै त भइयो कर भइयो। जत्रो द्वन्द्वकालमा पनि उही जलेर तसनस भइयो, अहिले जत्रो पनि घाइते अवस्था अझ भइयो। अब बाँची साध्यै चाहिँ भएन। के बनाइदिने जब रकम उपलब्ध गराउने हो कि के हो कसो केही थाहा छैन सर। हामी त पीडित, सधैँका पीडित भइयो क्या।
हजुरको नाम?
पिताम्बर पौडेल।
अनि तपाईँको यो गाउँघरमा बाटो खनिँदै रहेछ, अनि तपाईँको पनि घर जान्छ भन्दै हुनुहुन्थ्यो, के हो तपाईँले कसरी बुझ्नु भएको छ, के छ?
हजुर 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 हजुर। हामीले त विकास विरोधी त होइनौँ, त्यही पनि हामीले सरकारले उचित मात्रामा अब यो क्षतिपूर्ति दिनु पर्यो र बनाउने खर्च समेत दिनुपर्छ। क्लाइन्ट पर यो दुःखको समयमा बनाएको र हाम्रो यो व्यावसायिक हिसाबले पनि गाउँ बस्ती उड्दै गइरहेको हुँदा, यहाँबाट विस्थापित हुँदै गएको हुँदा उचित मात्रामा क्षतिपूर्ति दियोस् भन्ने हाम्रो यही कामना छ। हजुर, हाम्रो यो घर हो। म व्यावसायिक हिसाबले 9-10 वर्ष जति भयो यसमा गर्न लागेको होटल व्यवसाय, र यहाँका धेरै घर बस्ती जाँदा दुःखद लागिराखेको छ, यही भन्न चाहन्छु।
अनि हजुरको नाम?
तुलसा पौडेल।
अनि यो तपाईँको घर जाने भयो भन्ने सुन्यो, यो जाने हो कि होइन, के हो, के कस्तो छ, कसरी बुझ्न तपाईँले, कस्तो छ?
जाने भन्छन्, जान दिन भएन, अब बनाउन सकिन्न।
हजुर हजुर
साना छोराछोरी थिए, रोइ रोइ बनाइयो, अब बनाउन सकिन्न हो त।
हजुर हजुर
अब क्षतिपूर्ति दिनुहुन्छ अनि हामीले दिन्छौँ, नै अनि हामीले दिन सक्दैनौँ।
हजुर
अब जम्मै बारी पनि जाने भयो, तिन चारवटा घडेरी जाने भए, अब बनाउने ठाउँ पनि हुन्न, हामीले दिन सक्दैनौँ।
हजुर हजुर।
त्यसै क्षतिपूर्ति दिनुहुन्छ भने हामीले दिन्छौँ। अब।
नमस्कार, वासुदेव पौडेल।
हजुरको नाम? वासुदेव पौडेल।
हजुर,
अनि चाहिँ अहिले हामी बसिरहेछौँ यो घर चाहिँ के छ, अहिले बाटो खन्दै रहेछ, त्यहाँ अगाडिपट्टि ल्याएर राखेको रहेछ त्यो खन्ने, के छ तपाईँको घर के जाने हो कि के हो?
अब जाने भनेको छ, अब कहिले जान्छ कहिले जाने हो, अब जान
हजुर। दसैँको बेला आएछ।
दसैँको बेला आएको छ।
हजुर
अब जान त घर अरूहरू पनि छन्, तर हाम्रो अन्त घर पनि नभएको, घडेरी पनि नभएको
हजुर। अन्त गडेरी पनि छैन यो बाटोमा, यही मात्र हो,
छैन, बाटोमा पनि छैन।
यहाँ कोखा कोखी पनि छैन।
अब पखेरामा पनि तपाईँको बारी छ, तर घडेरी हुने जस्तो जग्गा छैन, बिरालो छ, त्यसो गर्दा अलि तल छ।
जग्गा छैन, भिरालो छ। ए, तपाईँको यो घर तल छ भनेपछि यो घर पुरानो घर होइन?
यो पुरानो 40 साल पहिलेको घर हो, जमानाको।
हजुर हजुर। अनि चाहिँ को को बस्दै आउनु भएको छ?
हामी त परिवार छौँ दुईजना, दुई भाइ छोराहरू छन्, अहिले त बजारतिर छन्, केही आफ्नो पेसा सेसा गर्ने, जागिर गर्ने, यसो खाने बाटो गरेका छन्।
हजुर, गरिरहनु। हजुर। भनेपछि तपाईँको के छ अब यो बाटो खन्दाखेरि के छ, तपाईँले के कसैसित आग्रह गर्नुभएको छ कि नै, केही कस्तो के छ?
खै अब बाहिर त कसैसित गइदिएको छैन। अब यहाँ चाहिँ नि यहाँको प्रतिनिधिहरूसित अथवा बाटो खन्नेसित अन्त घडेरी छैन, अधिक से अधिक अब चाहिँ नि जान्छ भने।
नम्बर 2 का वार्ड सदस्य ईश्वरी प्रसाद पौडेल पनि हामीसँग जोडिनु भएको छ। उहाँकै यो गाउँ बस्ती उहाँकै पनि भएको कारणले हामीले उहाँसँग पनि केही प्रतिक्रिया लिएका छौँ। हजुर नमस्कार, आराम हुनुहुन्छ हजुर?
नमस्कार। हजुर ठिक छ।
अनि जस्तो तपाईँको गाउँमा यो बाटो आएको रहेछ, मदन भण्डारी राजमार्ग अन्तर्गतको बाटो, यो चाहिँ कस्तो बाटो लागिरहेछ? अनि चाहिँ यो बाटोले कति क्षति गरेको छ तपाईँको गाउँ टोलमा, के छ?
उँधा उँधै विकृति भयो, उँभो उँभै विकृति भयो।
हजुर
अब गाउँमा जानलाई यो बाटाको स्थिति यस्तो छ, हेर्नुहोस्।
हजुर
यहाँबाट अब यहाँ मान्छे फुत्क्यो भने रहनेवाला छैन।
हजुर।
यहाँ 20-25 घर, यही हिँड्ने बाटो हो।
यो स्थानीयहरू हिँड्ने बाटो यो हो, यो डाँडोको?
20-25 घर जोखिममा छन्, एकदम जोखिममा।
हजुर
पानी खान पनि सकेका छैनन्।
हजुर।
अर्को विकल्प गरेर पानी खाइरहेका छन् यिनले।
भन्नाले यहाँ पानी खान किन सक्नु भएन?
पानी खान त बाटोको स्थिति यस्तो छ, 15 जानला, 15 जावे जस्तो छैन।
हजुर,
हामी त झर्न बल्ल बल्ल झऱ्यौँ भने अब बुढाबुढी कसरी झर्लान्, होइन?
समस्या छ। अनि यो बाटो जस्तो घरहरू पनि जाने भन्ने सुनियो, जस्तो तपाईँहरूका अनि हामीले यो बोल्नुभन्दा अगाडिपट्टि राखेका छौँ क्लिप्स केही स्थानीयहरूका प्रतिक्रिया तपाईँले पनि देख्नुभयो, के छ तपाईँलाई कस्तो लाग्छ यो बाटोको बारेमा, जो यो बाटो खनिएको छ यसको बारेमा?
बाटो त विकास गर्नको लागि हुन्छ भने अघि कुरो बुझेनन् यहाँका जनताले।
हजुर।
अहिले बल्ल यत्रो बनाउने हो त भन्ने अहिले बल्ल चाहिने कुरो बुझे।
बाटो कत्रो बन्दैछ यहाँ?
यहाँ 12 मिटरको बाटो बन्दैछ।
12 मिटरको पिच।
हाम्रो 2 नम्बर वार्डमा करिब 75 घर हामीले गन्यौँ।
हजुर।
2 नम्बर वार्डभित्रका घर यति जान्छन्, खतरा मुक्तिमा घरै जान्छन् यिनी।
खतरा मुखमा छन्, खतरा जाने अवस्था, घरै जाने अवस्था छ।
घर तिनी फालिन्छन्, अरू डाँडा बस्ती भएको पानी खानलाई बहुत समस्या छ।
हजुर।
तिनको घरको लागि पनि केही ख्याल
तपाईँहरूसित जस्तो यो बाटो खन्नेले समन्वय गरेका छन् कि नै, अनि के छ? तपाईँ त प्रतिनिधि हो,
हामीसित त अब केही पनि गर्दैनन्। म वडा प्रतिनिधि हो, केही कुरो कानी छैन।
आउँदै खन्दै गर्नुभएको छ।
आउँदै आफ्नो तहले खने छन्। हाम्रो वार्डमा यो बाटो भएन भने पनि वार्ड बनायो के भयो र करोडौँ रुपियाँ ल्याएर वार्ड कार्यालय बनाइयो।
हजुर
यहाँ बाटोको पहिला निकास बनाइदिएर बल्ल बाटो खन भनेर मैले त्यतिसम्म भनेको छु है।
हजुर। अनि के छ, के भन्छन् तिनीहरूले?
हुन्छ हुन्छ भने छन्। अब यहाँ खनिसकेका छैनन्, अब खन्नेवाला छन्।
तपाईँले त बुझ्नुभयो होला जस्तो यो घर खन्ने उ गर्ने अब प्रतिनिधिहरूसित यहाँका बाटो खनाउने अथवा नाइकीहरूसँग तपाईँले भेटघाट गर्नुभयो होला। के छ यो घर भत्किनेको लागि अथवा भत्किने घरको लागि के छ व्यवस्था, के गर्दैछ?
अब उनीहरूले त अब घरको लागि अब हामीले सिडिओ साहेबलाई बोलाउँछौँ जिल्लाबाट, गाउँपालिकाका पनि प्रतिनिधि बोलाउँछौँ र अब हामीले चाहिँ सामान्य गर्छौँ भन्ने कुरो छ।
हजुर हजुर।
अब के कति दिने मौजात कसो गर्ने त्यो कुरो थाहा छैन र उहाँहरूले त भन्नु होला।
हो। यहाँको के छ बसाइसराईको अवस्था, के छ यो ठाउँको? यो ठाउँको बसाइसराईको अवस्था कस्तो छ?
बसाइ सराई पनि अब केही अब हिँडिराखेका छन्।
हिँडिरहेका छन्। यो अब घर बाटा बाटाका घर भत्काउँदाखेरि के हुँदै के हुन्छ?
अब कसैको घडेरियो छैन, घडेरी नभएकाले कहाँ बनाउने?
हजुर के? हजुर
बारी होला यति तल, तिनीहरूको चाहिँ 200-300 मिटर तल छ।
हजुर
अब त्यहाँ गएर बस्न सक्ने स्थिति छैन। बाघ भालु चाहिने बाँदर जम्मै त्यहीँ छन्।
हजुर।
अब बाटा एउटा बुकुरो हालेर बसेकाको फालिदियो भने त्यो अलिकता हेर्न पर्ने स्थिति छ।
धन्यवाद हजुर जानकारीको लागि।